यो अहिले हामी चाँदनी दोधारामा छौँ र अहिले हाम्रो सबै गाडीहरू, नेपालबाट आएका गाडीहरू यहाँ डाइरेक्ट चाँदनी दोधारामा आउँदो रहेछ। माथि एउटा थाई झोलुङ्गे पुल बनिसकेको रहेछ, मोटरेबल पुल, जसले गर्दाखेरि हाम्रो यहाँका यी गाडीहरू नेपालबाट सोझै यो चाँदनी दोधारामा आउँदो रहेछ। र अहिले पहिला यी ठुला साधनहरू इन्डियाका मात्रै पहुँच हुन्थ्यो भने अहिले नेपाली गाडीहरू सहज रूपमा यहाँ आइरहेको देख्न सकिन्छ। र हामी यो चाँदनी दोधाराको पुल प्रवेश गर्दैछौँ। यो एउटा एसियाकै नमुना पुल हो र यो झोलुङ्गे पुल निकै लामो पनि छ।
एकदम लामो छ हैन सर?
यहाँ पहिला पहिला मोटरसाइकलको मात्रै सुविधा थियो भने करिब करिब लाग्छ। अब गाडी उता जान्छ सिधै, हामी यहाँबाट पारी जाने हो। अलि नै डराउनु पर्दैन, मोटरसाइकल चढाइदिन्छ नि यहाँ। किन हो तपाईँहरू डराउनु यति साह्रै? हो गाइजहरू खै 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 हौ, निकै रमाइलो छ यो पुल। मोटरसाइकलहरू आइरहेका छन्। पहिला धेरै आउँथ्यो, अहिले कम आएछन् है मोटरसाइकलहरू। यो अहिले हामीले देख्न सक्छौँ महाकाली हो, महाकालीको बगर हो। महाकालीको बगरमा यहाँ निकै राम्रो पुल बनेको छ, थियो। र अहिले यो पुलमा केही लोड चाहिँ कम भएको छ। किन भन्दाखेरि हामीले माथि देख्न सक्छौँ त्यो चाँदनी दोधारालाई जोड्ने मोटरेबल पुल हो। त्यो पुल बनेपछि गाडीहरू, नेपालका गाडीहरू सोझै चाँदनीमा आउन सक्ने रहेछ। धन्यवाद चाँदनी दोधारा नगरपालिकालाई। कस्तो कस्तो अनुभव भइरहेछ, कस्तो अनुभव?
हाम्रो भेडाबारीको झोलुङ्गे पुल जस्तो लागिरहेछ हजुर।
ठिक छ? यति लामो त थिएन हौ। यो लामो पुल देख्दा कस्तो भयो? बाटो छोडिदिनुहोस्, एउटा साइड हिँड्नु न हामीहरू है। के हो यो? हाम्रै हो सबै साथीहरू, हाम्रै साथीहरू रहेछन् होइन? ओ यो के को जाम हो यहाँ? सेल्फी जाम हो? ए ल ठिक छ, धन्यवाद। हो हो ओ हो हो हो, यही हो, यही हो, मजा यही हो। ल ल जानु जानु। अब यो पुल एउटा इतिहास मात्रै हुने भयो। पहिला पहिलाको जस्तो यो पुलले दिनुपर्ने यहाँको सर्वसाधारणलाई दिने सेवाहरू सम्भवतः अब छोटिएको र अब कम भएको देख्न सकिन्छ। भाइ कहाँबाट आएको तिमी?